हामीले कर्णाली प्रदेश प्रहरी प्रमुख डिआइजी जयराज सापकोटालाई समग्र कर्णाली प्रदेशको चुनावी सुरक्षा योजनाका बारेमा सोधेका छौँ।
तय त अब एकदम भव्य भइरहेछ, सबै सुरक्षा बनाउने काम सकिसक्यो, भर्ने काम भइरहेछ। अब थप मजदुरहरू पठाउने ल्याउने होइन, हिमाली जिल्लाहरू छ, हिमाली जिल्लामा 8-9 ठाउँको प्रहरी चौकीहरू मर्ज भएर त्यहाँ पठाउने यी कामहरू अहिले भइरहेका छन्।
मतदान स्थलहरू जस्तो संवेदनशील, अति संवेदनशील भन्ने कुराहरू छन्, यो कसरी पहिचान गरिएको छ?
अहिलेको इतिहासदेखि अब भौगोलिकता होइन, यी सबै मिलाएर संवेदनशील र अति संवेदनशील छुट्याइएको छ, वर्गीकरण गरिएको छ होइन, त्यही अनुसार सुरक्षा बनाइएको छ।
कर्णाली प्रदेशमा त अधिकांश जिल्लाहरू दुर्गम पनि पर्छन् र अलिकति विकट पनि हुन्छ। त्यहाँ चाहिँ अब सुरक्षाकर्मीहरू परिचालनमा त्यस्तो कुनै समस्याहरू हुने हुन्छ कि के छ अवस्था?
कर्णाली प्रदेशको सबै जिल्ला अब सबै नै जिल्ला अब पहाडमै छन् होइन। निश्चित मापदण्ड बनाएर चाहिँ तोकेर सुरक्षाकर्मीहरूको एउटा योजना बनाइएको छ होइन। त्यो हिसाबले हेर्दाखेरि मापदण्ड त्यो निर्वाचनको क्रममा निर्माण भएका मतदान स्थलहरूको मापदण्ड तोकिएको छ, त्यही अनुसार नै वर्गीकरण छ सुरक्षाकर्मीहरूको पनि। अनि त्यसपछि त्यो चाहिँ अब भित्री घेराएको भयो, अब त्यसपछि मोबाइल रिजर्भ भन्ने छ, समग्र मिलाएर बनाएको छ।
कर्णाली प्रदेशका जिल्लाहरूमध्ये अलिकति संवेदनशील अथवा अति संवेदनशील जिल्लाहरू अथवा त्यस्तो कुनै जोखिम जस्तो प्रहरीले पूर्व आकलन गरेका त्यस्ता कुनै जिल्लाहरू छन्?
कुनै कुनै जिल्ला सामान्य हेरो पछि गएर संवेदनशील भइदिन्छन् होइन, कुनै जिल्ला संवेदनशील भयो है भन्यो भने सामान्यमा रहिदिन्छन्। त्यस कारणले अब सबै नै हाम्रो लागि संवेदनशीलै हो निर्वाचनको टाइममा होइन। सबैलाई एकै नजरले हेरेर हामीले सुरक्षा योजना बनाएको छौँ।
जस्तो विगतमा सिकेका पाठहरूबाट पनि यसपटक चाहिँ त्यस्तो किसिमको योजनाहरू बनाउनु पर्ने हुन्छ होला नि त, विगतमा कसरी चाहिँ सम्पन्न भएको थियो भन्ने कुरा होला नि।
हो, विगतको पाठ पनि सिकेर बनाएको छ।
पछिल्लो समय सामाजिक सञ्जालहरू मार्फत फैलिने अफवाह दुष्प्रचारहरू नियन्त्रणका लागि त्यस्तो केही योजना छ?
त्यो त हाम्रो अब सामाजिक सञ्जालमा चाहिँ विभिन्न प्रकारका निर्वाचन लक्षित होइन हल्लाहरू चाहिँ गर्ने सम्बन्धमा चाहिँ हाम्रो जिल्ला त अझै माथिल्लो इकाइसम्मै र साइबर सेल गठन गरेको छ होइन। त्यसले चाहिँ वाच गरिराखेको हुन्छ 24 घन्टा। त्यस कारणले त्यो पनि समस्या नहोला।
अब अहिले चाहिँ जस्तो चुनाव बहिष्कार अनि विरोधका गतिविधिहरू पनि भइरहेको छन्, कर्णाली प्रदेशमा त्यसको अवस्था के छ, त्यस्तो छ कि छैन?
अहिलेसम्म त्यस्तो देखिँदैन हो।
भनेपछि कर्णाली प्रदेशमा चाहिँ अब मतदाताहरूले निर्धक्क भएर मतदान गर्न सक्ने वातावरण बनिसकेको छ भनेर बुझ्नु पर्यो।
निर्धक्क, एकदम निर्धक्क मतदाता मतदान स्टेसनमा गएर ढुक्क भए हुन्छ, छैन त्यस्तो समस्या छैन। आफ्नो मतदान चाहिँ एकदम निष्पक्ष र ढुक्क भएर होइन आफूले चाहेको उम्मेदवारलाई दिनलाई कुनै समस्या छैन। हामीले सम्पूर्ण सुरक्षा व्यवस्था मिलाइसकेका छौँ।